विशेष र एजेन्टबाट धम्की आएको भन्ने पनि कुरा थियो।
हो, त्यति बेला मलाई तेस्रो पटकसम्म आउँदाखेरि मैले गृह मन्त्रालयलाई, परराष्ट्र मन्त्रालयलाई, नेपाल सरकार प्रधानमन्त्री कार्यालयलाई जति बेला हामीले मोदीलाई यहाँबाट इमेल लेख्यौँ, अफिसियल इमेलमा हजारौँ इमेलहरू गए, हामीले आग्रह गरेपछि, सार्वजनिक आह्वान गरेपछि उनीहरूले प्रष्टैसँग भनेका थिए, तेरो छोरी कुन बाटो हिँड्छ, कुन कलेज पढ्छ, श्रीमती कहाँ पढाउँछ, के गर्छ। आन्तरिक प्रतिक्रियावादी शक्तिहरू, आन्तरिक विदेशी दलालका एजेन्टहरू, दलालहरू र विदेशी विस्तारवादी साम्राज्यवादीका समेत विरुद्धमा एकैचोटि हामी लडिरहेका छौँ। अब यस्तो भयो भने के हुन्छ, अरूतिर के हुने गरेको छ? जब आफ्नै देशको शासकहरूले देश विरोधी विदेशीहरूसँग मिलेर देश र जनताको घात गर्ने काम गर्छन्, त्यति बेला त्यो लडिरहने देशभक्त शक्ति सानो हुन्छ, तर त्यो चाहिँ रोक्नै नसकिने खतरनाक दुई चार जनाले मात्रै संसार हल्लाउने खालको आक्रमणमा उत्रिन्छन्। देश बाहिरका, देशभित्रका दुवै देश र जनताका
हजुर,
विरोधीहरूका विरुद्धमा लड्ने त्यस्तो अनलफुल इलिगल भने पनि सही, तर त्यस्तो साँच्चै आक्रमणको जरुरी छ, भइसकेको छ। त्यसैले हामी अहिले दसैँमा छौँ, दसैँमा हामी नौरथामा छौँ, नौरथामा हामी हतियारको पूजा गरिरहेका छौँ। हतियारको पूजा गर्नुको अर्थ के हो? बलि भनेको पञ्चमहाबली, हाँस कुखुरा बोका इत्यादि होइन। काम, क्रोध, लोभ, मोह र अहङ्कार। अहङ्कारले भरिएका मान्छेहरूले व्यक्तिगत सम्पत्ति इत्यादिका लागि मात्रै, घर परिवारका लागि मात्रै
को हाम्रो वा दुर्गा प्रसाईजीको यो एकता आवश्यक छैन कि एक्लै एक्लै लड्ने?
एकदमै जरुरी छ। पहिला देश, नेसन फर्स्ट भन्ने सोचाइ जरुरी छ। मलाई नेतृत्व पनि चाहिँदैन, घोषणै गरेको छु भनेको छु। एकदमै साधारण एउटा चौवन्नी कार्यकर्ता बनेर म रहन चाहन्छु। सद्दाम हुसेन जस्तो शासक चाहिएको छ, जसले विदेशीको पक्षमा जासुसी गर्ने आफ्नै ज्वाइँहरूलाई आफ्नै हातले गोली हानेर मारिदिए।
सद्दाम हुसेनले
हो, त्यस्तो छोरी ज्वाइँका लागि, कसका लागि, भाइ भतिजाका लागि राजनीति गर्ने होइन, देशका लागि गर्ने। त्यस्तो क्रूर, त्यस्तो लोकतान्त्रिक, देशभक्त, जनवादी, तर देशका विरुद्धमा कुनै पनि सम्झौता नगर्ने, राति राति विदेशी जासुसलाई ल्याएर प्रधानमन्त्री भएर पनि नभेट्ने, एमसीसी अस्वीकार गर्ने, यो खालको शासकीय स्वरूप, सांसदहरूको टाउको गनेर सरकार फेरिरहने, प्रदेशको सङ्ख्या बढाइरहनेहरूलाई अन्त्य गर्ने, मटियामेट गर्ने, धुलिसात गर्ने, निर्मम र क्रूर बनेर इतिहासले निर्णय लिन्छ कहिलेकाहीँ राष्ट्रका लागि। वैयक्तिक स्वतन्त्रताहरूको पनि कहिलेकाहीँ अपहरण गर्नुपर्ने हुनसक्छ, जो देश विरोधी विचार राख्छ। जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन, लोकतान्त्रिक हुनै सक्दैन। देश पनि बेच्न पाउनुपर्छ भन्ने स्वतन्त्रता के स्वतन्त्रता? यो अहिलेको संसदीय व्यवस्था पूर्ण रूपेण अन्त्य गर्ने राजनीतिक महासम्मेलन चाहिएको छ। त्यसको एउटै नाम पहिला देश भन्ने हुन्छ।
देश भन्ने हुन्छ,
पहिला देश भन्ने त्यो अभियान पनि त्यही, पार्टी पनि त्यही, जे जे होस् त्यही। र नेपालमा पनि परिवर्तनहरू हुँदाखेरि 90% भइरहेकै व्यवस्थाको पक्षमा। अब त्यो 10%ले के गर्छ भने म ज्यान दिन पनि तयार छु, लिन पनि तयार, तर यो व्यवस्था ढाल्छु भनेर लागेको हो। र त्यो 10% एकैचोटि देखिँदैन, किनकि त्यो 10% भित्र कवि लेखकहरू हुन्छन्, उनीहरू सडकमा आउँदैनन्, हतियार बोकेर आउँदैनन्। त्यो भित्र पत्रकारहरू हुन्छन्, त्यो भित्र सैनिक प्रहरीहरू पनि हुन्छन्, त्यो भित्र प्राध्यापकहरू हुन्छन्, एकदमै बिहान बेलुका काम नगरिकन छाक नटर्ने मजदुरहरू हुन्छन्। यस्ता मान्छेहरू देखिँदैनन्, आउँदैनन्। जम्मा 10% हुन्छ विरुद्धमा यो अन्त्य गर्नुपर्छ भन्ने हो। त्यो 10%ले के गर्छ भने बिस्तारै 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 के भने जस्तो आफू शक्तिहीन हुँदा हुँदै पनि शक्तिको केन्द्रमा ठोकेको ठोकै गर्छ। कहिले अदालतबाट ठोक्छ, कहिले गीत सङ्गीतबाट ठोक्छ, कहिले पत्रकारिताबाट ठोक्छ, कहिले चाहिँ साँच्चै पड्काएरै ढुङ्गामुढा गरेरै ठोक्छ, कहिले सडक आन्दोलन गरेर ठोक्छ।
ठोक्छ, कहिले कहिले सडक आन्दोलन गरेर ठोक्छ।
त्यही मध्येबाट केही मारिन्छन्, केही जेल जान्छन्। त्यो मारिने जेल जानेमा हामी नै पर्छौँ, म कन्फर्मै छु यसमा। पञ्चायतकालमा जतिको राष्ट्रिय स्वाधीनता, पञ्चायतकालमा जतिको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार, पञ्चायतकालमा जतिको नेपाललाई अन्तर्राष्ट्रिय समुदायले दिने सम्मान र मान्यता, यी सबै कुराहरूको तुलना हुनै सक्दैन अहिले त।
अब काङ्ग्रेस एमाले मिलेर मुख्यमन्त्री बने,
नमिलेको को छ? काङ्ग्रेस र एमाले नमिलेको छ अहिलेसम्म? नमिलेर सरकार बनाएको कुनै बेला छ? एमाले र माओवादी मिलेर सरकार बनाएको छैन? राप्रपा र माओवादी, राप्रपा र काङ्ग्रेस मिलेर सरकार बनाएको छैन?
मजाले
रासोपा र माओवादी, रासोपा र काङ्ग्रेस, रासोपा र एमाले मिलेरै बनाएको छ नि।
मिलेछ।
उद्देश्य के छ? जसरी पनि लुटेर खाने।
दर्शकवृन्द नमस्कार। लामो समयपछि वीर गोर्खाली अनलाइन टेलिभिजनमा संवादको लागि हुनुहुन्छ स्वागत नेपाल सर, अधिवक्ता साथ खरो राजनीतिक विश्लेषक। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ, स्वागत छ यहाँलाई।
नमस्कार,
आउँदै गरेको विजयादशमीको उपलक्ष्यमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँ लगायत यहाँका सम्पूर्ण परिवारहरूप्रति यस 2080 साल विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धेरै धेरै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र वीर गोर्खाली टेलिभिजन च्यानलका सम्पूर्ण दर्शकहरूमा पनि र यो च्यानललाई पनि म हार्दिक शुभकामना व्यक्त गर्छु, आभार व्यक्त गर्छु। मनोज सर।
बिरामीका बावजुद पनि बेला बेलामा तपाईँको यो लडाइँ देख्दाखेरि तपाईँबाट पनि धेरै ठुलो साहस, हिम्मत, आँट र केही गरौँ भन्ने मेहनत गर्न मन लाग्छ।
हजुर,
स्वागत छ।
होइन, हामी अरूलाई चाहिँ त्यसले किन एक्लै आत्महत्या गरेको होला, एक दुईजनालाई मारेर मर्नु नि भन्दै गरेको सुन्छौँ मान्छेहरूले, जो वास्तवमा गलतै मान्छेहरू छन् उनीहरूलाई खतम गर्नै पर्ने हो।
हजुर।
अनि अब मरिन्छ त के हुन्छ, मलाई धेरैले भन्नुहुन्छ होइन अलिकति डर राख्नुपर्छ, होइन डर लाग्दैन तपाईँलाई भन्नुहुन्छ। हामी चराचुरुङ्गी पनि एउटा गुणमा दुईटा जोडीको चाहिँ चरी बनेर वा चरो बनेर जन्मिन्छ, अलि ठुलो हुन्छ, पखेटा लाग्छ, गुण छोडेर उडेर जान्छ, अनि फेरि अर्को चरी ल्याउँछ, अनि फेरि साना बचेरा जन्माएर काल पर्खेर बसिरहन्छ। त्यति नै मात्रै बुवा आमाले बनाएको गुण छोडेर उडेर फुर्र अलिकति बाहिर आइयो, अनि फेरि अर्की चरी लिएर आइयो, अनि बचेरा जन्माइयो, अनि काल पर्खेर बसिरहने हो त। यस्तो चराको प्वाख जस्तो हलुङ्गो मृत्यु होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नुपर्छ। र यतिकै फस्लाक फुस्लुक्क मर्यो भने त्यो जीवनको उपादेयता नै हुँदैन, अर्थपूर्ण मर्नु पर्यो नि। त्यसो भएको हुनाले यही विषयमा त हामी कोरोना भइरहेको बेलामै सडकमा आएर त्यति बेलै हामीले चाहिँ होइन कोरोना मध्य कोरोनाको बेलामा प्रहरीले हिरासतमा राखेको होइन र हो नि।
कहिले प्रवाह गरिएन है कोरोनाको। हो, यहाँ त लामो समय हिरासतमा बस्नु।
त्यो भएको हुनाले कसरी मरिन्छ भन्ने कुराको बारेमा सोच्नै हुँदैन। हामीले कहिले पनि फ्युचरको बारेमा सोच्नै हुँदैन। Don't think about future because it comes so soon भन्छ कि। भविष्यको बारेमा सोच्दैन सर, त्यो त्यति चाँडो आउँछ। अहिले तिमीले गर्ने कर्तव्य के हो त्यो पुरा गर, फल अवश्य प्राप्त हुन्छ, नगर्नेलाई फल प्राप्त हुँदैन।
यसलाई चाहिँ यहाँलाई केही वर्ष पहिले इन्डियन एम्बेसीबाट विशेष र एजेन्टबाट धम्की आएको भन्ने पनि कुरा थियो।
हो, त्यति बेला मलाई तेस्रो पटकसम्म आउँदाखेरि मैले गृह मन्त्रालयलाई, परराष्ट्र मन्त्रालयलाई, नेपाल सरकार प्रधानमन्त्री कार्यालयलाई यति यति नम्बरबाट यति यति मिनटमा यति बजेर यति मिनटमा मलाई फोन आएर यसरी धम्की दियो एम्बेसीको तर्फबाट भनेर नम्बरै टिपाएर निवेदनै लेखेर दिएँ, सुनवाई गरेन। धेरै पटक भइसकेपछि त्यो पटक जति बेला हामीले मोदीलाई यहाँबाट इमेल लेख्यौँ, अफिसियल इमेलमा हजारौँ इमेलहरू गए, हामीले आग्रह गरेपछि, सार्वजनिक आह्वान गरेपछि, र त्यो पश्चात इन्डियन एम्बेसीको अधिकारीले गरेको फोनको अब चाहिँ रेकर्डै गर्नुपर्छ भनेर त्यो देखिनै गरिकन अर्को मोबाइलले खिचेर, म त सुतिरहेको अवस्थामा थिएँ, त्यसलाई सार्वजनिक नै गरेको थिएँ। यिनै नै घटनाहरूपछि त्यो भएको थियो। उनीहरूले प्रष्टैसँग भनेका थिए, तेरो छोरी कुन बाटो हिँड्छ, कुन कलेज पढ्छ, श्रीमती कहाँ पढाउँछ, के गर्छ, हामीलाई सबै थाहा छ, हामी तपाईँको शुभचिन्तक हो भन्ने हिसाबले।
नेपालीले देश र जनताको लागि, आफ्नो मातृभूमि र जनताको लागि बोल्दाखेरि इन्डियन किन त्यसरी जाइ लाग्नु पर्यो? जस्तै अहिले पछिल्लो अवस्थामा यहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाली भूमि प्रयोग गरेर मानसरोवर गएको र विभिन्न तस्बिरहरू सार्वजनिक भएको यहाँको जोरदार विरोध रह्यो र यहाँको अघिल्लो कार्यकालमा यहाँले उठाएका आवाजहरू पनि फेरि फेरि रिभ्यू भयो, त्यसलाई फेरि जनताले खोज तलास गर्न थाले,
हो, हजुर, हो। अहिले त्यति बेला मैले बोलेका कुराहरूलाई अहिले the telegraph नेपालदेखि लिएर अरू अरू देशका चाहिँ होइन, अरू अरू देशका मिडियाले पनि त्यसलाई चाहिँ कभरेज गरेका छन्।
धेरै धेरै भिडियोहरू आयो।
नेपालको युवा चाहिँ इन्टेलेक्चुअल्सहरू, वकिलहरूले मोदीलाई कसरी हेरिरहेका छन् भन्ने बारेमा चाहिँ टिप्पणीहरू लेखेका छन्। हामीले त्यति बेला दिएका अभिव्यक्ति अहिले पछाडि दिएकाहरूलाई।
हजुर,
तर नेपाल सरकारलाई यो बारेमा ध्यान छैन, किनकि अर्को देशको दूतावासले जुन देशमा बसेको छ त्यो देशका नागरिकहरूको व्यक्तिगत सूचना सङ्कलन गरेर राख्न मिल्दैन। उसले त मलाई सिधै भन्यो, तेरो छोरी कुन बाटो हिँड्छ, कुन कलेज पढ्छ, श्रीमती कहाँ पढाउँछ, त कुन बाटो कताबाट हिँड्छस्, तेरो बारेमा हामी शुभचिन्तक भएकोले थाहा छ
नेपाल सरकार मुख दर्शक भयो,
भनेर भनेको कुरालाई लिङ्कसहित राखेर प्रमाणसहित निवेदन दिँदाखेरि पनि सरकारले वास्तै गरेन, किनकि उनीहरूलाई फेरि अर्को
आशीर्वाद चाहिएको छ।
देशभक्तिको कुरा गर्ने र विदेशी कुटिल चालको विरुद्धमा बोल्ने मान्छेहरू सकेसम्म चाँडो अन्त्य हुन् भन्ने लाग्छ नेपालका दल।
विदेशीहरूले चाहिँ सहसा धम्की त दिने भयो होइन, उनीहरूको गिद्धे नजर नेपालमा छ। जस्तै एमसिसी को विरोध गरिराख्दाखेरि अमेरिकाको तारो भएको होला, कति अवस्थामा बिआरआई वा अन्य कुरा प्रोजेक्टको कुरा गर्दा चाइनाको तारो भइरह्यो होला, किनकि सीमा त उहाँ त्यहाँ पनि 21-22 ठाउँ मिचिएको छ।
हो,
भारतले गरेको ज्यादती विरुद्ध बोल्दा भारतको तारो भएको छ, यहाँ त प्रत्यक्ष ज्वलन्त उदाहरण हो। तर आन्तरिक राजनीतिमा पनि तपाईँ हामीलाई खुलेर कसैको भण्डाफोर गर्न वा कसैलाई तपाईँको जनतालाई उजागर गर्न वा परिवर्तन ल्याउनको लागि चाहिँ अब रसाकसी मात्रै हो भने हिजो रसाकसी थियो होला, अब त प्रतिबन्ध लाउन खोजेको जस्तो देखिन थाल्यो नि पछिल्लो सेनारीले।
एकदमै एकदमै। यो यहाँले अहिले वास्तवमा हामी हरेक पटक एउटा पिञ्जराबाट निस्कँदै स्वतन्त्रता नामको अर्को पिञ्जराभित्र प्रवेश गरिरहेका छौँ। हामी हिजोसम्म मुन्टो लुकाई लुकाई घुम्टो ओढेर घुक्क घुक्क गर्दै भँडार कोठाभित्र पसेर हाम्री आमा रुनुभएको देख्थ्यौँ, स्वतन्त्रता नभएर, आफ्ना कुरा भन्न नपाएर। आज स्वतन्त्रता प्राप्त गरेका छौँ, मजाले स्वतन्त्रता पाएका छौँ र हाम्री आमा सडकमा आएर छाती पिटी पिटी झाँक्रो फिजाएर डाँको छोडेर रुन पाउनु भएको छ। यो खालको स्वतन्त्रता छ। यो स्वतन्त्रता हायत होटेलको स्वतन्त्रता भएको खुला ढोका जस्तै हो, जो सबैका लागि खुला छ, तर त्यहाँ पस्नलाई जोसुकै सक्दैनन्, पाउँदैनन्। अहिलेको कथित लोकतन्त्रले दिएको स्वतन्त्रता यस्तै छ। तपाईँले न्याय किन्नुपर्छ, तपाईँले सुरक्षा किन्नुपर्छ, तपाईँले सामाजिक सुरक्षादेखि लिएर अमन चयन कायम गर्नका लागि पनि सुरक्षा किन्नुपर्छ, सबै थोक किन्नुपर्छ, तपाईँको अधिकार पनि किन्नुपर्छ,
त्यति भएन भने दासत्व स्वीकार्नुपर्छ।
दासत्व स्वीकार गर्नुपर्छ। त्यो त दासहरू बरु कम्तीमा आफ्नो मालिकबाट सुरक्षित हुन्थे, कम्तीमा अर्को मालिकले हेप्नलाई आफ्नो घरको दासलाई वा नोकरलाई आफ्नो मालिकले दिँदैन थियो। यहाँ त परचक्रीहरूले हेपेको कुरालाई स्वागत गरिन्छ। परचक्रीहरूले आफ्नो मातृभूमिको अस्मिता लुटेको कुरालाई सगौरव उनीहरूको सेवामा आफ्ना मातृभूमि नेपाल आमा चेलीबेटीलाई भेटी चढाए जस्तो चढाएर अनि परचक्रीहरूको पुरस्कार प्राप्त गरिरहेका छन्। एकदमै गम्भीर छ स्थिति।
गम्भीर देखियो, हामी प्रत्यक्षदर्शी हौँ, त्यो थाहा नै पाइएन। अब नभए परिणाम अरू पनि आउन सक्थ्यो होला, तर माडेहरू माफियाहरू हो, यिनीहरूले पैसा, नेपालको पैसा सबै लुटेर लगे। केही मारवाडीहरू है, केही मारवाडीहरू जसको तिनटा घरानाको उनले पर्दाफास गर्दै थिए दुर्गा प्रसाईले लामो समयदेखि पहिलेदेखि। अब टिका टिप्पणी यो देशमा सुशासन आएन, देश र जनताले सुख पाएन भनेपछि त जसले शासन गर्यो उसैलाई गाली गर्छ नि जनताले, तपाईँले मैले सबैले।
हो हो, एकदमै।
अब अटोमेटिकली नाम त आइहाल्यो, किनकि उनीहरूले सुशासन त दिएनन्। अब त्यो दिइराख्दाखेरि अब यसलाई प्रतिशोध लियो, कालो मसी छ्यापेर कालो मसो दल्ने काम गर्यो, किनकि त्यो एउटा जनता उजागर गर्दै थिए र आज उसले बोलेको कुरा साथै पनि भएको छ। दुर्गा प्रसाईको कुरा गर्दैछु म यहाँ। यसको मतलब त भोलि स्वागत नेपाललाई पनि यो कुरो हुँदैछ। त्यसै गरी जानुभयो, तपाईँले पनि पर्दाफास गर्दै हुनुहुन्छ, तपाईँले पनि प्रतिवाद गर्दै हुनुहुन्छ। यो त सम्पूर्ण राष्ट्रवादीमाथिको आक्रमण हो।
अहिले पनि सरकारले विदेशी तत्त्वले, विदेशीका दलालहरूले सरकारवादी मुद्दा भनेर 3-4वटा मुद्दा मलाई लगाइरहेकै छ, अहिले पनि छ।
तपाईँलाई पनि
र तिनै पहिला लगाएका मुद्दाहरू पनि सकिएका छैनन्। कतिपयमा म तारिक पनि धाइरहेको छु। यिनीहरूले यो सकुन्जेल गरिरहन्छन्। तर हामीले अहिले यहाँले प्रश्नमा जोड्नुभयो जस्तो देशघातीहरू देशलाई एउटा धोद्रो रुख बनाउने र कुनै सानै हावाको झोकाले पनि ढल्ने स्थितिमा पुर्याउने भित्रभित्रै खेल खेलिरहेका मान्छेहरू जो छन्, यिनीहरूका कर्तुतका विरुद्ध हामीले बोलेका कुराहरूमा अघि भने जस्तो दुर्गा प्रसाईज्यूलाई कालो चाहिँ मसी छ्यापे
घर घेर्न गए
होइन, घर घेर्न गए। हामीलाई अदालतमा मुद्दा लगाएर चाहिँ 15 वर्षसम्मको जेल सजायको माग गरेर त लगाएकै थियो त अघिल्लो पटकको मुद्दा होइन। यी मुद्दाहरू अहिलेसम्म नछिन्ने, चुपचाप लागेर बस्ने, जुनसुकै बेला पनि फेरि फसाउनु पर्छ भनेर गरेको फेरि केही होइन है। एमसिसीको विरोध गरेको, एमसिसी पास गरिसक्यो, मलाई हालेको मुद्दा अहिले पनि छ, त्यसको विरोध गर्दाखेरि हालेको मुद्दा
भनेपछि यहाँलाई चाहिँ कानुनी रूपले पछि परेको परेछन्, भौतिक आक्रमण भइसकेको छैन, तर यहाँमाथि भएको आक्रमण पनि भौतिक आक्रमणभन्दा सानो चाहिँ होइन।
हो। एमसिसी विरुद्ध हामीले हो बराबरै हो त्यो होइन। त्यो भएको हुनाले यो अघि भन्नुभयो सही हो, त्यो तपाईँलाई हुन्छ, मलाई हुन्छ, छानी छानी देशभक्त राष्ट्रवादी
तर जनताले पनि प्रतिकार गरे। तपाईँको जस्तै यहाँ उनले कालो मोसो दले पैसो भनेको कुरा आएको थियो, उता झापामा यिनका 10-12वटा गाडी फोडे, यिनलाई सुरक्षा दिन तपाईँको 500 1000जना प्रहरीलाई हामै हामै भएको थियो। अब यिनीहरूको यो रसाकसी, यो द्वन्द्व सकेको जस्तो देखिँदैन। हेर्नुहोस् फेरि कस्तो हुन्छ, कम्युनिस्ट चरित्र कस्तो हुन्छ अरे भने यो सकिनेवाला छैन अरे, यसलाई लङ टर्मसम्म लिइरहेको छन् अरे, भौतिक आक्रमणको सम्भावना अझै प्रबल छ भन्ने कुरिन्छ। अघि भर्खर मलाई पनि प्रहरीको कुरा आएको थियो, तपाईँहरू सुरक्षित बस्नुहोस् भन्ने कुराहरू पनि आयो। अब क्रान्ति गर्दै गर्दा देश र जनतालाई बोल्दै गर्दाखेरि आफै सुरक्षित बस्नुपर्ने दिन पनि आयो है। यहाँ
दुई ढङ्गबाट सुरक्षित हेर्नु। एउटा अघि नै यहाँले भन्नुभयो, विदेशीहरूले पनि यत्रो पटक बोलिरहेको छ नि, कुन दिन बाटोमा हिँड्दै गर्दाखेरि कुन चाहिँ विदेशी जासुसी संयन्त्रकोले फ्याट एक गोली हानिदियो भने
जमिन साफ बनाइदिन सक्छ,
सकिन्छ नि होइन। भन्न त राम्रै कुरा भनिरहेको थियो भन्ने बाहेकहरू केही पनि हुँदैन, तर पनि त्यसैमा गर्व हुनेछ।
केही पनि हुँदैन हो,
एउटा चाहिँ अर्को कुरा के हो भने, हो अघि मैले भनेको के भने हामी एकातर्फ विदेशी दुश्मनसँग पनि लडिरहेका छौँ र विदेशी दुश्मनलाई साथ दिने स्वदेशी शासकसँग पनि लडिरहेका छौँ।
पहाड जस्तो मृत्यु। हजुर, देशमै बसेर देश विरुद्ध परिचालित शक्तिसम्म लडिरहेछौँ।
हामी हो देशभित्रैकासँग पनि लडिरहेका छौँ देशघातीहरू, र विदेशीहरूसँग पनि एकैचोटि लडिरहेका छौँ। एट the same time दुईटा आन्तरिक प्रतिक्रियावादी शक्तिहरू, आन्तरिक विदेशी दलालका एजेन्टहरू, दलालहरूसँग र विदेशी विस्तारवादी साम्राज्यवादीका समेत विरुद्धमा एकैचोटि हामी लडिरहेका छौँ। अब यस्तो भयो भने के हुन्छ, अरूतिर के हुने गरेको छ? जब आफ्नै देशको शासकहरूले देश विरोधी विदेशीहरूसँग मिलेर देश र जनताको घात गर्ने काम गर्छन्, त्यति बेला त्यो लडिरहने देशभक्त शक्ति सानो हुन्छ, तर त्यो चाहिँ रोक्नै नसकिने खतरनाक दुई चार जनाले मात्रै संसार हल्लाउने खालको आक्रमणमा उत्रिन्छन्। ट्विन टावरमा एट्याक किन भएको? अमेरिकीहरूसँग आफ्नै देशका शासकहरूले मिलेर देश र जनताको विरुद्धमा विभिन्न खालका षड्यन्त्रहरू गरिरहँदा त्यसलाई अन्त्य गर्नका लागि एउटै मात्रै बाटो थियो। धेरैजना लडाकु नचाहिने, पाँचजनाले मात्रै विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याउने खालको आक्रमण गर्ने। त्यो आक्रमण भनेको विमान अपहरण गरेर लगेर ट्विन टावरमा हानिदिने, जसको यत्रो लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको हाम्रो मान्छे भएर बाँच्न पाउने अधिकारलाई अझ विदेशीका पाउमा सुम्पिदिन खोजेपछि, देशमा विदेशी सेना ल्याउन थालेपछि, हाम्रो धर्म संस्कृति परम्परा इतिहास अन्त्य गर्न खोजेपछि साँच्चै एक एक नागरिक धेरैजनाको आशा नगरिकन टार्गेट गरेर केही एक दुई ठाउँमा केही दर्जन मान्छेलाई मात्रै अन्त्य गर्ने बाटोतर्फ लाग्छन्। त्यसले अनि सङ्गठन निर्माण हुन्छ, त्यसले मान्छे आफै जोडिन आउँछन्।
ओके,
कहिल्यै पनि शक्तिको सिर्जना कसरी हुन्छ, शक्तिहीनहरूले शक्ति कसरी प्राप्त गर्छन् भने कमजोरहरूले, शक्तिहीनहरूले शक्तिको केन्द्रमा कमजोर भए पनि प्रहार गर्यो भने शक्ति आर्जन हुन्छ र त्यसले मान्छेहरूलाई सङ्गठित बनाउनलाई सुरुवात गर्छ र त्यसले देशघातीहरूका पक्षमा लाग्नेहरूलाई त्रास पनि सिर्जना गर्छ। मान्छेहरू बोल्नु पर्दैन देशका बारेमा, सबै एमसीसीको पक्षधरसँग मात्रै मिल्ने, त्यसैलाई साथ दिने नागरिकले, सबै तपाईँको चाहिँ हाम्रो धर्म संस्कृति परम्परा इतिहास अन्त्य गर्नेलाई साथ दिने, महाकाली सन्धि पास गर्नेलाई साथ दिने, जो साथ दिने जनता हुन्छ त्यसलाई पनि त्रासमा राखेर त्यस्तो नयाँ शक्तिले सङ्गठित हुन देशका पक्षमा उभिनलाई बाध्यकारी स्थिति सिर्जना गर्छ र नै शक्तिको अभ्युदय हुन्छ र त्यसले सफलता प्राप्त गर्छ।
अहिले जस्तै
अब अघि भनेको देश बाहिरका देशभित्रका दुवै देश र जनताका
हजुर,
विरोधीहरूका विरुद्धमा लड्ने त्यस्तो अनलफुल इलिगल भने पनि सही, तर त्यस्तो साँच्चै आक्रमणको जरुरी छ, भइसकेको छ। त्यसैले हामी अहिले दसैँमा छौँ, दसैँमा हामी नौरथामा छौँ, नौरथामा हामी हतियारको पूजा गरिरहेका छौँ। हतियारको पूजा गर्नुको अर्थ के हो? रामले बोकेको धनुबाण, भगवान कृष्णको सुदर्शन चक्र, अहिले देवीको पूजा गरिरहेका छौँ, महाकालीको खड्ग डेकोरेसनका लागि बोक्या हो, बलि दिनलाई हो। बलि भनेको पञ्चमहाबली, हाँस कुखुरा बोका इत्यादि होइन। काम, क्रोध, लोभ, मोह र अहङ्कार, अहङ्कारले भरिएका मान्छेहरूले व्यक्तिगत सम्पत्ति इत्यादिका लागि मात्रै, घर परिवारका लागि मात्रै देशलाई नै तपाईँको रसातलमा पुर्याउने गरिकन गर्न थालेपछि हो त्यस्तोहरूको बलि दिनका लागि दसैँ बनेको हो, दसैँ मनाइएको हो। दसैँले दिने अर्थ त्यो हो। त्यसैले यो दसैँमा अन्याय विरुद्ध लड्नका लागि पनि शक्ति प्राप्त हुन सकोस् जरुरी छ त्यो खालको, र त्यो उठ्दैछ।
त्यही त यो अवस्थामा एक्लो एक्लो भन्दा तपाईँ एउटा आफ्नै एउटा शक्ति भएको मान्छे, तार्किक ढङ्गले, हिमतेलो आँटिलो देशभक्त छोराको ढङ्गले तपाईँको आफ्नै एउटा तपाईँलाई रुचाउने, तपाईँलाई नजिकबाट हेर्ने नेपाली जनताहरू छन्। दुर्गा प्रसाईजीको पनि त्यस्तै उनलाई हेर्ने छुट्टै प्रकारका जनताहरू होलान्, मनोज सापकोटालाई हेर्ने होलान्। अब यी सबैलाई पालै पालो उनीहरूले आक्रमण गरिरह्यो भने लड्ने कसरी? को हाम्रो वा दुर्गा प्रसाईजीको यो एकता आवश्यक छैन कि एक्लै एक्लै लड्ने?
एकदमै जरुरी छ। पहिला देश, नेसन फर्स्ट भन्ने सोचाइ जरुरी छ। मैले त सबैसँगै सबैले बोलाउनु भएको कार्यक्रममा गएको छु। मलाई नेतृत्व पनि चाहिँदैन, घोषणै गरेको छु भनेको छु। एकदमै साधारण एउटा चौवन्नी कार्यकर्ता बनेर म रहन चाहन्छु। अब जति व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो ध्रुवलाल श्रेष्ठज्यूहरू लागिरहनु भएको छ, एसके तिमसिनाज्यूहरू लागिरहनु भएको छ, डाक्टर हाम्रो चाहिँ नन्द कापरीज्यूहरू लागिरहनु भएको छ।
हजुर।
सबै दुर्गा प्रसाईज्यूसँग उहाँहरूको पनि छलफल भएको भन्ने मैले पहिला पनि सुनेको छु। र अरूहरू पनि धेरै हुनुहुन्छ। हाम्रो चाहिँ दिनेश सुवेदीज्यू हुनुहुन्छ, उहाँले आफ्नै खालको राम्रो ढङ्गले चाहिँ अगाडि बढाइरहनु भएको छ।
हजुर,
सबैले एकचोटि एउटा यी देशघातीहरूलाई छोडेर अर्को एउटा राष्ट्रिय राजनीतिक सम्मेलन गर्न जरुरी छ, यो परचक्रीहरूको चङ्गुलबाट मुलुकलाई जोगाउनका लागि र मुलुकलाई एउटा सद्दाम हुसेन जस्तो शासक चाहिएको छ, जसले विदेशीको पक्षमा जासुसी गर्ने आफ्नै ज्वाइँहरूलाई आफ्नै हातले गोली हानेर मारिदिए
सद्दाम हुसेनले
हो। त्यस्तो छोरी ज्वाइँका लागि, कसका लागि, भाइ भतिजाका लागि राजनीति गर्ने होइन, देशका लागि गर्ने। त्यस्तो क्रूर, त्यस्तो लोकतान्त्रिक, देशभक्त, जनवादी, तर देशका विरुद्धमा कुनै पनि सम्झौता नगर्ने, राति राति विदेशी जासुसलाई ल्याएर प्रधानमन्त्री भएर पनि नभेट्ने, एमसीसी अस्वीकार गर्ने, यो खालको शासकीय स्वरूप, सांसदहरूको टाउको गनेर सरकार फेरिरहने, प्रदेशको सङ्ख्या बढाइरहनेहरूलाई अन्त्य गर्ने, मटियामेट गर्ने, धुलिसात गर्ने, निर्मम र क्रूर बनेर इतिहासले निर्णय लिन्छ कहिलेकाहीँ राष्ट्रका लागि। र त्यस्तो अवस्थामा वैयक्तिक स्वतन्त्रताहरूको पनि कहिलेकाहीँ अपहरण गर्नुपर्ने हुनसक्छ जो देश विरोधी विचार राख्छन्। त्यस्तो विचारको, त्यस्तो स्वतन्त्रताको कुनै अर्थ छैन देशका लागि, किनकि जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन, त्यो लोकतान्त्रिक हुनै सक्दैन। त्यसैले हामीले यो अति स्वच्छन्दता, अति देश पनि बेच्न पाउनुपर्छ भन्ने स्वतन्त्रता के स्वतन्त्रता, यो अहिलेको संसदीय व्यवस्था पूर्ण रूपेण अन्त्य गर्ने राजनीतिक महासम्मेलन चाहिएको छ। त्यसको एउटै नाम पहिला देश भन्ने हुन्छ।
पहिला देश भन्ने हुन्छ,
पहिला देश भन्ने त्यो अभियान पनि त्यही, पार्टी पनि त्यही, जे जे होस् त्यही। देशभित्र देशको मौलिक रैथाने संस्कृति, परम्परा इत्यादि रहन्छ। अहिले यी जति पनि दलहरू संसदमा छन्, यी दलहरूमा सबै दलहरू नै देशलाई माया गर्ने र नेपालका होइनन्। यिनीहरूको
यिनीहरूको विस्थापन जरुरी भइसक्यो
एउटै मात्रै कारणले यिनीहरूले एमसीसी स्वीकार गरेका छन्, जसले त्यो विदेशी नै हो, विदेशी एजेन्ट हो, जसले यो प्रकारको नेपाललाई ध्वस्त गर्ने सङ्घीयता स्वीकार गर्छ। हामी विकेन्द्रीकरणमा जाने हो, सङ्घीयता त पञ्चायतकालमै थियो,
थियो
प्रदेश प्रमुखहरू थिए, अञ्चलाधीशहरू थिए। हामीलाई हिमाल पहाड तराई सबै भएको नेपाललाई एक गर्ने खालको त्यो सङ्घीयताको प्रकृति नै थियो।
मजाले।
हामी यो अहिलेको व्यवस्था स्वीकार गर्नेहरू विदेशी एजेन्ट भएको हुनाले यिनलाई अन्त्य गर्ने राजनीतिक महासम्मेलन एउटा जरुरी छ, त्यसमा सबै एक ठाउँमा आउनुपर्छ।
त्यही त, अब यो आन्दोलन हुँदै गर्दा फेरि अर्को आक्रमण होला, के गर्छन् राष्ट्रवादीहरूले?
होइन, आक्रमण त यसो हो, राणाकालमा आक्रमण हुन्थ्यो होइन, राणाको विरोध गर्ने, देशैभरि राणाका समर्थक थिए त, डरले पनि समर्थनमा थिए होइन र।
तपाईँहरू के गर्नुहुन्छ? प्रतिकार गर्नुहुन्छ?
पञ्चायतकालमा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थे नि होइन। अनि कसरी पञ्चायत डिफिटेड भयो, यसको विज्ञान छ के? हेर्नु, कसरी जारशाही ढल्यो, कसरी मङ्चु शासन ढल्यो, कसरी तपाईँको तैमुरेलनहरू ढले, यसको विज्ञान छ। यसको विज्ञान के हो? जहिले पनि क्रान्तिको विज्ञान भने जहिले पनि यथास्थितिमा रहेको व्यवस्थालाई स्वीकार गर्ने मान्छेहरू, त्यो व्यवस्थाले मध्य काम गरिरहेको बेलामा 80% मान्छे हुन्छन्, तर विभिन्न टुक्रा टुक्रामा रहेर त्यसबाट पेट पालिरहेका हुन्छन्। 80% मान्छेहरू भइरहेकै व्यवस्थाको पक्षधर हुन्छन्। जस्तो कि पञ्चायतकालमा 80% मान्छे सुरुमा पञ्चायत मध्य पञ्चायतमा पञ्चायतको पक्षमा थिए। अनि केही मान्छेहरू विचार जे जेसुकै भयो भने त्यो व्यवस्था ढल्यो भने मेरो रोजीरोटी जान्छ, होइन, नेताको नजिक छु इत्यादि, प्रधानमन्त्री के के को कर्मचारी ठुला ब्युरोक्रेसीको नजिक छु भनेर मात्रै स्वीकार गर्ने हुन्छ 10%। त्यो 10% व्यवस्थाको पक्षमा हुने 10% चुपचाप आफ्नो व्यावसायिक काम गरेर बसेको हुन्छ, न्यायाधीश, प्रहरी इत्यादि सबै। बाँकी 10% चाहिँ त्यो व्यवस्थालाई उल्टाएर अर्को व्यवस्था ल्याउनुपर्छ भन्ने हुन्छ। यसरी हेर्दा के हो भने साँच्चै व्यवस्था अन्त्य गर्न खोज्ने 10% हुन्छ, 90% एउटा पक्षमा जो भइरहेको व्यवस्थाको पक्षमा हुन्छ। अहिले पनि राणामा पनि त्यही थियो, तपाईँको चाहिँ मङ्चु शासन ढल्दा पनि त्यही थियो, तैमुर ढल्दा त्यही थियो, जारशाही ढल्दा त्यही थियो। र नेपालमा पनि परिवर्तनहरू हुँदाखेरि 90% भइरहेकै व्यवस्थाको पक्षमा। अब त्यो 10%ले के गर्छ भने ऊ चाहिँ होइन, म ज्यान दिन पनि तयार छु, लिन पनि तयार छु, तर यो व्यवस्था ढाल्छु भनेर लागेको हुन्छ। र त्यो 10% एकैचोटि देखिँदैन, किनकि त्यो 10% भित्र कवि लेखकहरू हुन्छन्, उनीहरू सडकमा आउँदैनन्, हतियार बोकेर आउँदैनन्। त्योभित्र पत्रकारहरू हुन्छन्, त्योभित्र सैनिक प्रहरीहरू पनि हुन्छन्, त्योभित्र प्राध्यापकहरू हुन्छन्, एकदमै बिहान बेलुका काम नगरिकन छाक नटर्ने मजदुरहरू हुन्छन्। यस्ता मान्छेहरू देखिँदैनन्, आउँदैनन्। जम्मा 10% हुन्छ विरुद्धमा यो अन्त्य गर्नुपर्छ भन्ने हो। त्यो 10%ले के गर्छ भने बिस्तारै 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 अघि भने जस्तो आफू शक्तिहीन हुँदा हुँदै पनि शक्तिको केन्द्रमा ठोकेको ठोकै गर्छ। कहिले अदालतबाट ठोक्छ, कहिले गीत सङ्गीतबाट ठोक्छ, कहिले पत्रकारिताबाट ठोक्छ, कहिले चाहिँ साँच्चै पड्काएरै ढुङ्गामुढा गरेरै ठोक्छ, कहिले सडक आन्दोलन गरेर ठोक्छ।
ठोक्छ, कहिले कहिले सडक आन्दोलन गरेर ठोक्छ।
हो, यो 10%ले आफूमा शक्ति नहुँदा नहुँदै पनि त्यही मध्येबाट केही मारिन्छन्, केही जेल जान्छन्। त्यो मारिने जेल जानेमा हामी नै पर्छौँ, म कन्फर्मै छु यसमा। तर हो, यसरी मारिएका र जेल गएकाहरूले शक्तिको केन्द्रमा प्रहार गर्दै गर्दै जाँदा अनि बिस्तारै अरू मान्छेहरू यो के चाहिँ हो त खास कारण भनेर बुझेर त्यसमा जोडिन थाल्छन् र शक्तिवालाले चाहिँ शक्तिहीनहरूमाथि दमन गर्न थाल्छ। त्यो दमन गर्दाखेरि जो व्यवस्थाको पक्षमा थिएन, विपक्षमा पनि थिएन, एकदम उसलाई त्यो बारेमा चासै छैन, आफ्नो गरेर खाइरहेछ, त्यहाँ गएर सत्ताले हान्न थाल्छ। सत्ताले हानेपछि अनि ती मान्छेहरू नै हामीलाई त व्यवस्था विरोधी हो भनेर हानेको अरे भनेपछि व्यवस्था विरोधी भनेको के रहेछ भनेर बुझ्न थाल्छन्। जस्तो कि माओवादीहरूले के चाहिँ अनुशिक्षित गरेका थिए भने हामी हतियारधारीहरूसँग हतियार बोकेरै लड्नुपर्छ भन्ने प्रशिक्षण दिएका थिए। पहिलोपटक शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा एकीकृत शान्ति तथा सुरक्षा कार्यक्रम भनेर सशस्त्रलाई लिएर गाउँ पठायो र म जाँदा त्यति बेला मैले चाहिँ 75वटै जिल्ला डुलेको थिएँ। त्यहाँ कालीकोटको कोटभाँडामा एउटा देखेको थिएँ, हरू हो भन्दै गएर सशस्त्रले आर्मीले ठोक्न थाल्यो। उनीहरूलाई मतलबै थिएन, त्यो मतलबै नभएकालाई ठोकेपछि अनि उनीहरू राज्यप्रति आक्रोशित भए र माओवादीले भनेको प्रमाणित भयो। हतियार बोकेर आउनेहरूलाई हतियार बोकेरै लड्नुपर्छ भनेर जुन भन्यो नि, त्यसमा उनीहरूले कैयौँ सदियौँदेखि त्यत्रो मालपोत, धुरी कर इत्यादि के के तिरेर पनि त्यहाँ एउटा हस्पिटल स्वास्थ्य केन्द्र थिएन, सिटामोल नपाइकन मान्छे मर्नु पर्थ्यो। हाम्रो देश नेपाल हो अरे, राजधानी काठमाडौँ छ अरे, त्यहाँ मन्त्री नेताहरू हुन्छन् अरे भनेको सुन्थे मात्रै। अनि राज्यको प्रतिनिधि कहिले पनि त्यहाँ सेवा सुविधा दिन गएन। तर राज्यको प्रतिनिधि उनीहरूले पहिलोचोटि देखेको हतियार बोकेको मान्छे जो आफूलाई गोली हान्न आएको थियो, पहिलो राज्यको प्रतिनिधि जो सेवक हुनुपर्थ्यो राज्य, ऊ दमनकारी बनेर आएको देखे। हो, हतियारधारीसँग हतियारबाटै लड्नुपर्छ भन्थ्यो नि माओवादीले, प्रमाणितै भयो। अनि ती मान्छेहरू स्वतः व्यवस्था विरोधी भयो। वास्तवमा ती व्यवस्था विरोधी थिएनन्।
थिएनन्।
हो, अघि भनेको 10%मा तपाईँ हामी जो छौँ, हामी विरुद्ध भएका दमन देखि देखिकन देशका लागि बोल्ने मान्छेहरूलाई चुनाव पनि एक प्रकारको दमनै हो।
मैले काटेँ यहाँलाई।
अब यसरी बढ्दै जान्छ र त्यो 10%ले क्रमशः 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 90%बाट आफूतिर तान्दै तान्दै लिएर आउँछ र व्यवस्था ढल्छ।
चुनावमा स्वागत नेपाललाई आएको मत र अहिले सोसल मिडिया तपाईँको डिजिटल जमाना छ, अहिले तपाईँको दुर्गा प्रसाईमा आएको त्यो मत पनि कता कता तपाईँले भनेकोसँग मिल्न आएछ सर, किनभने ठ्याक्कै एन्टी भइदियो क्या जनताहरू, उनीहरूले कालो मस्यौदाले, तर यता दुर्गा प्रसाईको म सेन्टिमेन्ट आयो, हतियारै लिएर आक्रमणै गर्न त आएका छैनन्, तर सामाजिक सञ्जालबाट चाहिँ हतियारभन्दा बढी उनीहरूलाई क्षति गरिरहेछन्।
हो, यो मिल्छ, मिल्छ। हो, होइन, जो वास्तवमा फेरि अहिले यो दसैँको बेला त यति बेलै सत्य र असत्य चाहिँ छुट्टिने बेला हो। फेरि यो बेला चाहिँ नि सामाजिक सञ्जाल इत्यादि यसो म अरू मिडिया भन्दिनँ, किनभने अरू मिडियाको त कामै विदेशीको दलाली गर्ने हो, होइन। रियल समाचार त त्यहाँ देखिँदै देखिँदैन।
हजुर,
रियल समाचार भनेकै हेर्नुपर्छ के भइरहेछ समाजमा भनेर हेर्ने भने चाहिँ सोसल मिडिया नै हो, होइन।
सोसल मिडिया
र अहिले यति बेला यो सत्य चाहिँ साँच्चै शक्तिशाली बनेर
जनता सत्यको बाटोमा आए जस्तो लाग्छ स्वागत सर। जस्तै म जनताको आवाज जनता कहाँ पुर्याउने कार्यक्रम लिएर हिँड्छु, धेरै जिल्ला गएँ, अहिले काठमाडौँ उपत्यकालाई बेस बनाएको छु।
एकदमै
यहाँका नेवारहरूकै आन्दोलनको कारण बहुदल आयो, प्रजातन्त्र आयो, गणतन्त्र पनि उनीहरूको योगदान रह्यो। उहाँहरूलाई सोद्धाखेरि नि तपाईँले म 70देखि 90 वर्षसम्मको बुढाहरूसँग बढी मेरो कन्भर्सेसन हुन्छ। उहाँहरूलाई मैले तपाईँले राणाकाल देख्नुभयो, पञ्चायतकाल देख्नुभयो, बहुदल देख्नुभयो, लोकतन्त्र हुँदै अहिले आएर गणतन्त्र देख्नुभयो, देश र जनताको इज्जत कुन बेला थियो वा सुख कुन बेला थियो भन्दा आँखा चिम्लेर 100% के ल 99 राखौँ, 1% चाहिँ न्युट्रल भयो, बाँकी 99% चाहिँ पञ्चायतकाल भनिरहेको अवस्था आयो।
होइन, पञ्चायत त वास्तवमा त्यो नबुझेर हो। पञ्चायतकालमा जतिको राष्ट्रिय स्वाधीनता, पञ्चायतकालमा जतिको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार, पञ्चायतकालमा जतिको नेपाललाई अन्तर्राष्ट्रिय समुदायले दिने सम्मान र मान्यता, यी सबै कुराहरूको तुलना हुनै सक्दैन अहिले त,
अहिले यो बहुदल प्रजातन्त्र गणतन्त्र हुनै सक्दैन।
कुनै हालतमा हुन सक्दैन, भएकै छैन। त्यो त प्रश्न देखिएको छ नि। त्यो बिचमा हामीले गरेका द्रुततर तपाईँको प्रगतिका चाहिँ जसरी चाहिँ कोरिएको थियो एउटा ब्लु प्रिन्ट, होइन, त्यसमा त तुलनै हुन सक्दैन। त्यही भएको हुनाले पञ्चायतकालमा एक ढङ्गले नेपालले वैश्विक समतुल्यतामा आफूलाई चाहिँ उभ्याएको थियो। त्यो अमेरिका होस् कि त्यो बेलायत होस् कि, होइन, जर्मनीदेखि लिएर पछि तपाईँको चाहिँ व्यक्ति अरू अरू मुलुकहरूबाट सञ्चालित जो छन् भन्ने प्रमाणितै छ, तिनीहरू शासनको बागडोर सम्हाल्न आइसकेपछि विदेशीहरूले क्रमशः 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 यिनीहरू नेता होइनन्, अरू अरू देशका कार्यकर्ता हुन् भन्ने बुझे। त्यो बुझेपछि अनि नेपाललाई गर्ने व्यवहारमा परिवर्तन आयो र हामीले त्यो बिचमा खालि अलिकति स्वतन्त्रतालाई चाहिँ बढी स्ट्रेन्थेन गर्दै सशक्तिकरण गर्दै लगेको थियो भने समस्या हुने थिएन। अहिले हाम्रो हेर्नु न, तपाईँको चाहिँ पञ्चायतले स्थिर गरिदिएको इन्डियासँगको एउटा चाहिँ सटही दर जुन थियो, त्यसले मात्रै पनि कति नेपालको होइन जनसामान्यका लागि चाहिँ सजिलो भइरहेछ। हामीले त्यति बेला
जनताले जुन आवाज उठाए त्यसमा सत्यता देखियो, त्यसो भए
होइन, सत्यता त वास्तविकतै त्यही हो, तथ्यले त त्यही भन्छ नि।
त्यही भन्छ।
त्यसपछि उद्योग धन्दा सिद्धिए, नेपालको राष्ट्रिय तपाईँको चाहिँ आत्मसम्मान गुम्दै गुम्दै गयो, अझ झन् धेरै तपाईँको चाहिँ गरिबीको चरम सीमाबाट मान्छेहरू चाहिँ गुज्रिरहेका छन्। एउटा समाचार हेरिरहेको थिएँ, टिकापुर कञ्चनपुरको एउटा सामुदायिक विद्यालयमा सरी त्यो स्थानीय स्रोतबाट चाहिँ पढाइरहनुभएका शिक्षकहरूलाई त्यहाँको प्रधानाध्यापकले उहाँलाई तलब दिन नपुगेर सरकारले आफूलाई दिएको तलब चाहिँ बाँडेर दिइरहनु भएको। धर्मा भण्डारी भन्ने हो उहाँ प्रधानाध्यापकको नाम।
अहिलेको त्यो अवस्था आइसक्यो।
आजको मैले हेर्दै थिएँ, हेर्नु, नेतृत्व गर्ने व्यक्ति
नेताहरू अहिले पनि कुर्सीको लुछाचुँडीमै छन्।
अनि
एक नम्बर प्रदेशको त मैले यहाँलाई भन्नै पर्दैन, तपाईँ आफै पनि त्यही प्रदेशबाट बिलोङ राख्नुहुन्छ।
भन्नै परेन, अनि होइन, अनि
अब काङ्ग्रेस एमाले मिलेर मुख्यमन्त्री बने,
अब त्यहाँ सबै खानाका लागि सत्तापक्ष नमिलेको को छ? काङ्ग्रेस र एमाले नमिलेको छ अहिलेसम्म? नमिलेर सरकार बनाएको कुनै बेला छ? एमाले र माओवादी मिलेर सरकार बनाएको छैन? राप्रपा र माओवादी, राप्रपा र काङ्ग्रेस मिलेर सरकार बनाएको छैन?
मजाले
रासोपा र माओवादी, रासोपा र काङ्ग्रेस, रासोपा र एमाले मिलेरै बनाएको छ नि।
मिलेछ।
उद्देश्य के छ? जसरी पनि लुटेर खाने, खानाका लागि मिलिहाल्ने। यसैले कोशी प्रदेशको सवालमा चाहिँ म एकदम खुसी छु। यसले के सङ्केत दियो भने सांसदहरूले आफ्नै पार्टीले भनेको मान्नु हुँदो रहेनछ है भन्ने
सांसदहरूले मान्न छोडे, अब जनताले के मान्ला नि यिनीहरूको कुरा?
हो। यसैले अब त्यसको त कामै छैन। पहिलो कुरा प्रदेश सरकारको, प्रदेशका मन्त्री, मुख्यमन्त्री, सांसद सबै अन्त्य गर्नुपर्छ। त्यसलाई सेवा प्रदायक निकायको रूपमा, सर्भिस डेलिभरी अर्गानको रूपमा मात्रै चाहिँ सशक्त बनाउनुपर्छ। तर स्थानीय सरकारलाई सबभन्दा बलियो केन्द्रसँग समन्वय गरेर बीचमा चाहिँ समन्वयकारी भूमिका मात्रै त्यो प्रशासनिक ढङ्गबाट गर्नुपर्छ। अब यसले के देखाइरहेछ भने दलहरूले प्रदेशका सांसदहरूलाई चलाएनन् भनेर उनीहरू स्वतन्त्र निर्णय गरे भने बरु राम्रो हुँदो रहेछ। यो चाहिँ स्थानीय तहमा पनि स्वतन्त्र हुन दिनुपर्छ। दलको चुनाव चिन्हबाट स्थानीय तहको निर्वाचन लड्न दिनु हुँदैन। अब यो कोशी प्रदेशको यो सकारात्मक अभ्यास चाहिँ अरू सबै प्रदेशमा सर्दै जानुपर्छ।
तपाईँहरूको आन्दोलन वा यहाँहरू जुन अब एक हुने सम्भावना प्रबल भएर देखिएको छ, जसरी अब एकअर्काको समर्थन, जस्तै यहाँलाई पऱ्यो भने अब दुर्गा प्रसाईहरू वा हामीहरू अगाडि आउँला, उहाँलाई पर्दा जा आज तपाईँले एउटा खम्बा बनेर जे भए पनि एउटा छातामा आउने एउटा आह्वान गर्नुभएको छ। दसैँ चाहिँ असत्यलाई पराजय गरेर सत्यको विजय गराउने एउटा चाडपर्वमा यसैलाई चाहिँ एउटा शुभकामना सन्देश दिन चाहनुहुन्छ।
एकदमै अहिलेसम्म असत्यको विजयमा विजयादशमी मनाइरह्यौँ। अब साँच्चै सत्यको पक्षमा विजयादशमी असत्यलाई पराजित गरेर उठ्न सक्ने हिम्मत सबैमा जागोस्, यसका लागि शुभकामना व्यक्त गर्छु।